आज मिति 2082 साल माघ महिनाको 9 गते शुक्रबार, तदनुसार जनवरी 23 तारिक 2026 प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ सदा चाहिँ आज पनि यहाँहरूमा यहाँहरूको राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्न भने कति पनि कन्जुस्याइ गर्नुहुने छैन। अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो, तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधानको खोजीमा हुनुहुन्छ भने पनि डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। अथवा समस्या परिरहेको छ र समाधान खोज्दै हुनुहुन्छ भने पनि तपाईँले हामीसँग आफ्नो समस्याको समाधान प्राप्त गर्न सक्नुहुनेछ ज्योतिषीय माध्यमद्वारा। यो निवेदनको साथमा पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2082 साल माघ महिनाको 9 गते शुक्रबार, तदनुसार जनवरी 23 तारिक 2026। आज विशेष तिथि र पर्वको कुरा गर्दा वसन्त पञ्चमी र वसन्त श्रवण, श्री पञ्चमी, सरस्वती पूजा, रति काम पूजा र हलछारो गर्ने दिन परेको छ अथवा त्यो पर्व परेको छ। शुभ साइत कुनै पनि छैन। सिद्धार्थी नामको संवत्सर चल्दैछ। रवि उत्तरमा छन्। शिशिर ऋतु हो। माघ शुक्ल पक्ष पञ्चमी तिथि 43 घडी 46 पलाको रातको 12 बजेर 27 मिनटसम्म रहनेछ र तत्पश्चात षष्ठी प्रारम्भ हुनेछ। पूर्व भाद्रपदा नक्षत्र 17 घडी 29 पलाको दिनको 1 बजेर 56 मिनटसम्म रहनेछ र तत्पश्चात उत्तरा भाद्रपदा नक्षत्र प्रारम्भ हुनेछ। परिघ योग रहेको छ 22 घडी 1 पलाको भने बवकरण रहेको छ 15 घडी 22 पलाको। सूर्य मकर राशिमा छन्, देवगुरु अर्थात् बृहस्पति मिथुन राशिमा छन् भने चन्द्रमा आज कुम्भमा रहनेछन् बिहानको 8 बजेर 3 मिनटसम्म र तत्पश्चात मीनमा चन्द्रमा आज प्रवेश गर्ने देखिएको छ। र आजको दिनको फलको कुरा गर्दा बिहानको 6 बजेर 56 मिनटदेखि 8 बजेर 16 मिनटसम्म चर बेलाको समय रहनेछ भने बिहानको 8 बजेर 16 मिनटदेखि 9 बजेर 36 मिनटसम्म लाभ बेलाको समय रहनेछ। त्यस्तै बिहानको 9 बजेर 36 मिनटदेखि 10 बजेर 56 मिनटसम्म अमृत बेलाको समय रहनेछ भने बिहानको 10 बजेर 56 मिनटदेखि 12 बजेर 16 मिनटसम्म काल बेलाको समय रहनेछ। त्यस्तै दिनको 12 बजेर 16 मिनटदेखि 1 बजेर 36 मिनटसम्म शुभ बेलाको समय रहनेछ भने दिनको 1 बजेर 36 मिनटदेखि 2 बजेर 56 मिनटसम्म रोग बेलाको समय रहनेछ। त्यस्तै 2 बजेर 56 मिनटदेखि दिनको 4 बजेर 16 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ भने दिनको 4 बजेर 16 मिनटदेखि साँझको 5 बजेर 36 मिनटसम्म चर बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप प्रेरणा प्रदान गर्नेछ, थप ऊर्जा प्रदान गर्नेछ। तसर्थ अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य गरिदिनु होला। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा तपाईँलाई यो पनि जानकारी गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपको बारेमा, यी यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधानको खोजीमा हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। अथवा समस्या परिरहेको छ र समाधानको खोजीमा हुनुहुन्छ भने पनि ज्योतिषीय माध्यमद्वारा तपाईँले आफ्नो समस्याको समाधान पनि प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन कर्मशील भावना बढ्ने देखिएको छ। कार्यक्षेत्रमा जिम्मेवारी पनि बढ्न सक्छ, तर धैर्य र अनुशासन अपनाएमा मान सम्मान प्राप्त हुने खालकै योग परेको छ। आर्थिक पक्षमा अनावश्यक खर्च नियन्त्रण गर्नु राम्रो हुनेछ। पारिवारिक विषयमा भावनात्मक संवेदनशीलता देखिन सक्ने देखिएको छ। शब्द चयनमा सावधानी आवश्यक छ आज तपाईँको लागि।
आध्यात्मिक चिन्तनले मानसिक सन्तुलन प्रदान गर्नेछ। संयमित कर्म नै आजको ठूलो शक्ति हो। त्यसर्थ संयमित भएर कर्म गर्नु नै तपाईँको लागि लाभदायक हुनेछ मेष राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन आर्थिक योजना र दीर्घकालीन सोच बलियो बनेर जाने देखिएको छ। परिश्रमको फल ढिलो भए पनि स्थायी रूपले तपाईँले प्राप्त गर्न सक्नुहुनेछ र दाम्पत्य तथा पारिवारिक सम्बन्धमा सौम्यता आवश्यक देखिएको छ। स्वास्थ्यतर्फ खानपान र विश्राममा ध्यान दिनु हितकर हुनेछ। धार्मिक वा सेवा भावका कार्यले मन शान्त बनाउनेछ। तपाईँको धैर्यका साथ अघि बढ्दा सफलता अवश्य पनि मिल्नेछ। तसर्थ धीर भएर अघि बढ्नुहोस्। आजको दिन फलदायी रहनेछ वृष राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन गुरु आफ्नै राशिमा भएकाले ज्ञान, संवाद र बौद्धिक क्षमतामा वृद्धि भएर जाने देखिएको छ। अध्ययन, लेखन, परामर्श वा प्रवचनमा लाभको योग परिरहेको छ। तर चञ्चलताले निर्णयमा भ्रम ल्याउन सक्ने खतरा पनि देखिएको छ। तसर्थ स्थिरता अपनाउनु तपाईँको लागि आवश्यक हुनेछ। पारिवारिक संवादमा स्पष्टता राख्नु राम्रो हुनेछ। आज विवेकयुक्त वाणीले आज तपाईँलाई अगाडि बढ्नको लागि मार्ग प्रशस्त गर्नेछ। तसर्थ विवेकयुक्त वाणी प्रयोग गर्ने प्रयास गर्नुहोस्। आजको दिन फलदायी रहनेछ मिथुन राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन भावनात्मक उतार चढाव देखिन सक्छ। कार्यक्षेत्रमा अरूको भरभन्दा आफ्नै प्रयासमा विश्वास गर्नु उपयुक्त हुनेछ। आर्थिक विषयमा जोखिम नलिनु नै तपाईँको लागि राम्रो हुनेछ। आध्यात्मिक अभ्यास वा ध्यानले मानसिक स्थिरता प्रदान गर्ने देखिएको छ। परिवारसँगको समयले आत्मिक सन्तोष यहाँलाई प्रदान गर्नेछ। भित्री शान्ति नै आजको सबैभन्दा ठूलो पुँजी हो। तसर्थ आफ्नो मनलाई शान्त राख्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ कर्कट राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन नेतृत्व क्षमता र जिम्मेवारी बढ्ने खालको योग परिरहेको छ। कार्यक्षेत्रमा परिश्रमको मूल्याङ्कन हुने सङ्केत देखिएको छ। आज अहङ्कार भन्दा सहकार्य अपनाएमा आज तपाईँको लागि राम्रो परिणाम प्राप्त हुनेछ। स्वास्थ्यतर्फ थकान देखिन सक्छ। विश्राम आवश्यक छ तपाईँको लागि। समाजसेवामा भने रुचि बढेर जानेछ तपाईँको। विनम्र नेतृत्वले तपाईँलाई उचाइमा पुर्याउँदछ। तसर्थ विनम्र भएर आफूलाई प्रस्तुत गर्ने प्रयास गर्नुहोस्। आजको दिन फलदायी रहनेछ सिंह राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन योजनाबद्ध कार्यमा सफलता मिल्ने खालको योग परिरहेको छ। ससाना विवरणमा ध्यान दिनु आज तपाईँको लागि लाभदायक हुनेछ। आर्थिक पक्ष सन्तुलित रहनेछ। आज पारिवारिक सम्बन्धमा व्यावहारिक सोच आवश्यक देखिएको छ। आध्यात्मिक अध्ययन वा सत्सङ्गबाट मानसिक स्पष्टता अझ बढेर जाने खालको योग रहेको छ। अनुशासन नै तपाईँको वास्तविक बल हो। तसर्थ अनुशासित भएर अगाडि बढ्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ कन्या राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ सातौँ राशि तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन शुक्रबार भएकाले सम्बन्ध र सौन्दर्य पक्ष सक्रिय रहने देखिएको छ। दाम्पत्य र साझेदारीमा समझदारी बढ्ने खालका सङ्केतहरू मिल्नेछन्। आर्थिक निर्णय सोचविचार गरेर लिनु मात्र राम्रो हुनेछ। कार्यक्षेत्रमा सन्तुलन कायम गर्नुपर्ने दिन हो आज। मनमा सकारात्मकता भने बढेर जाने खालकै योग रहेको छ। सन्तुलित सोचले नै आज जीवनलाई सहज बनाउँदछ। तसर्थ सोचलाई भने सन्तुलित गर्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ तुला राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन गहिरो सोच र आत्मविश्लेषणको दिन हो। आज गोप्य विषय वा दीर्घकालीन योजनामा ध्यान जाने खालको योग परिरहेको छ। आर्थिक पक्षमा सावधानी आवश्यक देखिएको छ। भावनामा बहकिएर निर्णय नगर्नु आज तपाईँको लागि राम्रो हुनेछ। साधना वा ध्यानले आत्मबल भने तपाईँको बढाएर लिएर जाने देखिएको छ। आत्मसंयमले नै कठिन परिस्थितिलाई पनि सहज बनाउँदछ। तसर्थ आत्मसंयमलाई भने कायम राख्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ वृश्चिक राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ नौं राशि धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन धर्म, दर्शन र उच्च लक्ष्यतर्फ मन केन्द्रित हुने खालको योग परिरहेको छ। कार्यक्षेत्रमा गुरु वा वरिष्ठको सहयोग मिल्ने खालको योग रहेको छ। आर्थिक पक्ष सामान्य रहनेछ। पारिवारिक सम्बन्धमा धैर्य भने आवश्यक देखिएको छ। आज यात्राको योग पनि देखिएको छ। तथापि तयारीका साथ अघि बढ्नु मात्र यहाँको लागि राम्रो हुनेछ। यात्राको लागि केही तयारी गरेर केही पर्खिएर यात्रा गर्नु राम्रो हुनेछ। सही उद्देश्यमा केन्द्रित हुँदा मार्ग आफै खुल्दछ। तसर्थ आफ्नो उद्देश्यलाई भने स्पष्ट गर्नु राम्रो हुनेछ आजको दिन धनु राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन सूर्य आफ्नै राशिमा भएकाले आत्मविश्वास र कर्मशक्ति बलियो बनेर जाने देखिएको छ। पद प्रतिष्ठा, जिम्मेवारीसँग सम्बन्धित विषय अघि बढ्ने सङ्केत यहाँलाई आज प्राप्त हुनेछन्। अहङ्कारबाट बचेर विनम्रता अपनाउन सक्दा आजको दिन फलदायी नै रहनेछ।
स्वास्थ्यतर्फ भने शरीरलाई आराम दिनु राम्रो हुनेछ र निन्द्रा भने पर्याप्त मात्रामा लिनुभयो भने आजको दिन राम्रै रहनेछ। निरन्तर कर्म नै आज तपाईँको पहिचान हो, तसर्थ कर्मलाई भने आफ्नो कर्तव्यलाई भने निरन्तरता प्रदान गर्नुहोस्। अवश्य पनि आजको दिन राम्रै रहनेछ मकर राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन चन्द्रमा प्रारम्भमा आफ्नै राशिमा भएकाले सामाजिक सोच र नवीन विचार सक्रिय हुने देखिएको छ। कार्यक्षेत्रमा नयाँ योजना बन्न सक्छ। आर्थिक विषयमा स्थिरता भने आवश्यक देखिएको छ। दिनको उत्तरार्धमा भने भावनात्मक संवेदनशीलता बढेर जाने खालको सङ्केत यहाँलाई प्राप्त हुनेछ। नवीन सोचलाई विवेकसँग जोड्दा सफलता मिल्दछ। तसर्थ आफ्नो विचारलाई परिमार्जित गरेर व्यवहारिक ढङ्गले सोच्ने प्रयास गर्नुभयो भने आजको दिन फलदायी नै रहनेछ कुम्भ राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन दिनको उत्तरार्धमा चन्द्रमा मीनमा प्रवेश गर्दा करुणा, भक्ति र कल्पनाशीलता भने बढेर जानेछ। तपाईँको आध्यात्मिक कार्य, सेवा वा ध्यानमा मन केन्द्रित हुने खालको अथवा त्यसतर्फ मन जाने खालको योग रहेको छ। आर्थिक पक्षमा खर्च नियन्त्रण गर्नुपर्ने दिन हो आज। पारिवारिक सहयोगले आत्मिक सन्तोष भने तपाईँलाई प्राप्त हुनेछ र साथीभाइको सहयोग लिएर गरेको काम सफलता मिल्ने खालको योग पनि परिरहेको छ। श्रद्धा र सेवा भावले जीवनलाई उज्यालो बनाउँदछ। तसर्थ आफ्नो कर्तव्यलाई श्रद्धाका साथमा, प्रेमका साथमा कर्म गर्नु राम्रो हुनेछ मीन राशिका जातकहरू आजको दिन। यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि यहाँलाई सफलता हात लाग्नेछ। तसर्थ सकारात्मक सोच र सत्कर्म गर्दै अगाडि बढ्नुहोस्। साथै आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्न भने कति पनि कन्जुस्याइ गर्नुहुने छैन। अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफल चाहिँ दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधान खोज्दै हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको छ भने समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।